नेपाली समुदायले गरेको सकारात्मक कर्ममा जुनसुकै ठाउँमा 47वटै प्रिफेक्चरमा भएका सकारात्मक काममा जहिले पनि साथ र सहयोग र अभिभावकत्व प्रदान गर्न तत्पर राजदूत ज्यू हामीसँग हुनुहुन्छ। यतिखेर मैले यो उहाँको कार्यकाल सुरुवात भएदेखि देखेको छु। सम्भवतः नेपाली समाजले आयोजना गरेको कुनै पनि सकारात्मक कार्यक्रममा उहाँको अनुपस्थिति र उहाँको ऐक्यबद्धता नभएको ठाउँ देखेको छैन। यो बिरलै पाइन्छ। खास गरी प्राप्त गर्न सक्ने यो अत्यन्तै ठुलो साथ हो। विद्यार्थीहरूको सवालमा उहाँहरूबाट, उहाँको माध्यमबाट थुप्रै प्रयासहरू हुन सक्छ, त्यसको लागि तत्पर हुनुहुन्छ भन्ने कुरा यो व्यस्तताको बावजुद अघि अर्को एउटा कार्यक्रममा सहभागी हुँदै हुनुहुन्थ्यो, अहिले यहाँ आइसक्नु भएको छ। उहाँलाई हामी हृदयदेखि आभार व्यक्त गर्छौँ।
अत्यास अथवा केही हेजिटेसन, त्यस्तो हिचकिचाहट केही नराख्नु होला। आफ्ना कुराहरू प्रष्ट शब्दमा, शब्दमा, अपशब्दमा चाहिँ होइन है, त्यो चाहिँ प्रष्ट शब्दमा, अपशब्दमा त्यो चाहिँ बोल्दाखेरि त्यही कुराहरू विचार गर्नु। म हजुरहरूको कुरा सुन्न, हजुरहरूलाई कुरा सुनाउन म जिज्ञान सर, डाक्टर बलराम श्रेष्ठ जस्ता दिग्गज साथीहरू, डाक्टर होम रिजाल जस्ता दिग्गज अग्रज साथीहरू, दाजुहरूको, नमिताजी जस्तो अग्रज दिग्गज दिदीहरूको कुरा सुन्न म पनि आएको हजुरहरू जस्तै। त्यसैले यसलाई उपलब्धिमूलक भनौँ। डाक्टर तीर्थजी हुनुहुन्छ, म उहाँहरूको विद्वतापूर्ण कुराहरू सुन्न म आएको हुँ। र अघि आउँदा आउँदै म यहाँ, मलाई चाहिँ यहाँ 3 बजे आउने भनेर भनिएको थियो। त्यसैले म वास्तवमा घरबाट 2 बजे नै निस्केको। अनि यो समय किल गर्नलाई म सिनोको गाडी घुमाउँदै म 2 बजेर 59 मिनटमा यहाँ छु। त्यसैले म रातो ढिलो छैन है, त्यो चाहिँ म एकदम समय, मलाई 3 बजे भनिएको थियो। र मैले चाहिँ जसले मलाई गोपाल शर्माजीले मलाई अनुरोध गर्नुभएको र उहाँले त्यो जुन मलाई यो ब्रोसे, यो ब्यानर जुन दिनुभएको थियो, मैले एम्बासेडरको अफिसियल ट्विटरमा राखेको छु। हजुरहरूले कतिको याद गर्नुभएको छ? राजदूतले आफ्नो अफिसियल ट्विटरमा नेपाली विद्यार्थी समाजको कार्यक्रम राखेको छ, गौरव गर्नुहोस् त। एम्बासेडरले अफिसियल ट्विटरमा अरू देशको एम्बासेडरले राखेको हेर्नुहोस् त, त्यसको कति अफिसियल गरिमा हुन्छ। त्यसैले मैले महत्त्व दिएको छु, महत्त्व दिएको छु। आज जतिजना दाजु दिदीहरूको उपस्थितिमा हजुरहरू यहाँ बोलिरहनु भएको छ, म हजुरहरूका हरेक शब्दहरू, हरेक वचन, सुझावहरू ग्रहण गर्न, सुन्न र त्यसलाई कार्यान्वयन गर्न आएको हुँ।
फेरि पनि धन्यवाद है, यो कार्यक्रममा आएर थोरै कुरा मलाई यहाँ राख्न दिनुभएकोमा। मैले खास गरेर मलाई ठ्याक्कै आइपर्ने जुन मलाई सोधिन्छ प्रश्न, त्यसलाई म एड्रेस गर्दै भन्छु। ओभरअल मासलाई मलाई चाहिँ प्रायः सोधिने भनेको चाहिँ अङ्ग्रेजीबाट कसरी पढ्न सकिन्छ होइन, म अहिले हाल मास्टर सकेँ या ब्याचलर सकेँ अनि म चाहिँ स्कलरसिपमा पढ्न चाहन्छु भन्ने खालका प्रश्नहरू धेरै आउँछन्। योभन्दा अगाडि पनि मैले बोलिसकेको छु यो कुरा होइन, फेरि पनि भन्दैछु होइन। एकदमै त्यसलाई त्यो एउटा वर्ड छ नि, आउबुझी बनाउने या आफूले सेल्फ रिजेक्ट गर्ने काम पहिला हामी बढी गरिरहेका छौँ कि हामी पहिला युनिभर्सिटी पनि खोज्दैनौँ होइन, अनि प्लस अब कसरी एप्रोच गर्ने केही आइडिया पनि छैन होइन। त्यो कारणले गर्दा थोरै हाम्रो नेपालमा डाइरेक्ट भाषा पढाउने मात्रै गरिन्छ होइन, त्योभन्दा अगाडि त्यस पछाडि के हुन्छ भन्ने फर्दर युनिभर्सिटीका कुराहरू चाहिँ खासै सिकाइँदैन कि। त्यो नसिकाएको कारणले गर्दाखेरि विद्यार्थीहरू पढ्न चाहँदा चाहँदै पनि पढ्न सकिरहनु भएको छैन। म जहाँ जान्छु यो प्रश्न आउँछ। हिजो पनि त्यहाँ सिलगढीमा एउटा पसलमा छिराएको थिएँ, उहाँ पनि पढ्न चाहनुहुँदो रहेछ, मैले पिएचडी गर्दैछु भन्ने बित्तिकै हतपत आत्तिएर यो प्रोग्रामको बारेमा उहाँले सोधिहाल्नु भयो कि, अनि उहाँले म पढ्न यही कुरा आयो फेरि पनि। अनि हामीले चाहिँ अर्को कुरा चाहिँ के छ भन्दा यहाँ स्कलरसिप एकदमै धेरै छ कि, मभन्दा सिनियर प्रोफेसर यहाँ हुनुहुन्छ होला सर होइन, इन हाउस ग्रान्ट भन्छ एकदमै धेरै छ, जुन चाहिँ हामीले अप्लाई बेसिक क्राइटेरिया मिट गऱ्यो भने मात्रै पनि पाउँछौँ कि। सुरुमा छिर्दाखेरि नै स्कलरसिप भन्ने एउटा खोज्छौँ होइन, त्यो नखोजिकन सुरुमा हामीले सेल्फ फन्ड गर्छौँ या थोरै पैसा तिर्छौँ भनेर भित्र छिर्यो भने चाहिँ त्यो इन हाउस ग्रान्टले पनि हामीलाई लगभग लगभग पैसा त्यो कभर गर्छ, ट्युसन फीहरू कभर गर्छ होइन। हो त्यो खालको समस्या। अनि मैले एउटा कुरा सायद सोसियल मिडियामा राखेको थिएँ, त्यो कारण आज म यहाँ छु होइन। त्यो भनेको चाहिँ एउटा फिमेल रिलेटेड एकदम प्रब्लम छ जुन चाहिँ बाहिर आएकै छैन होइन। त्यो चाहिँ कस्तो छ भने एक खालको यो भर्खरको किशोरीहरूमा चाहिँ भन्न हिचकिचाउने प्रब्लमहरू छ, जुन चाहिँ अब मै यो लेभलमा आएर त कतिपय ठाउँमा खुल्न सक्दिनँ भनेपछि त उहाँहरूलाई झन् धेरै प्रब्लमहरू छ होइन। र त्यो कुराहरू चाहिँ गर्दाखेरि चाहिँ अब हाम्रो मलाई थाहा छैन हाम्रो त्यो हाम्रो एम्बेसीमा त्यो सुविधा छ कि छैन भनेर होइन। उहाँहरूले चाहिँ कतिपय कुराहरूमा चाहिँ यो लिभिङ टुगेदरको कन्सेप्ट बढ्दै जाँदाखेरि अनवान्टेड प्रेग्नेन्सी पनि बढ्दै गएको कारणले गर्दाखेरि विद्यार्थी नेपालमै जानुपर्ने या त्यस्ता समस्या भोगिरहेको हुन्छ। जुन मसँग आइपुग्नु भएको थियो, उहाँ चाहिँ नेपालै जानुभयो होइन। लास्टमा उहाँलाई मैले 20,000 रुपियाँ पैसा दिएर अब भाडा दिएर अनि उहाँले थप गरेर नेपालै फर्केर त्यो गर्नुभयो उहाँले चाहिँ होइन। यस्ता खालको समस्याहरू हाम्रो राजदूतावासमा केही कदम या सल्भ गर्ने या सजेसन दिने छ कि छैन होइन। उहाँले फिमेल एउटा छ, उहाँहरूलाई केही तपाईँलाई पऱ्यो भने चाहिँ यस्तो गर्न सकिन्छ भनेर। अनि त्यो भएको कारणले गर्दा मैले चाहिँ यो कार्यक्रम चाहिँ किन फिमेल छैन भनेर क्वेसन मार्क गरेको थिएँ होइन, त्यस्ता खालको समस्याहरू। अनि अर्को प्रश्न चाहिँ मलाई अलिकति बढी धेरै खालको, म चाहिँ ओदैबामा बस्छु, मेरो टिआइसी भन्छ जसलाई चाहिँ टोकियो इन्टरनेसनल एक्सचेन्ज सेन्टर। अनि अलिकति हेर्दाखेरि फेन्सी टाइपको छ कि समुद्रको बिचमा, अनि अलिक ठुला घर होइन, अब जापानमा त साना साना तलाइका बट्टा कोठा हुन्छ होइन, अनि छ। अनि तपाईँ हामी त होस्टेल सानो छ, त्यस्तो एकदम अँध्यारो छ, अनि हामी त्यसमा बसिरहेको छौँ, तपाईँ त्यसमा कसरी पाउनुभयो भन्ने। यसको मतलब चाहिँ उहाँहरूको यो होस्टेल सम्बन्धी गुनासाहरू धेरै भेटिन्छ कि उहाँहरू चाहिँ हाम्रो होस्टेलमा त यस्तो छ, अनि प्लस हामीले चाहिँ यति भाडा तिरिरहेको छौँ, मैले 45,000 तिरिराखेको छु, अनि तर पनि मैले अब एकदम एकदम सानो कोठा छ, अँध्यारो कोठा छ भन्दाखेरि यो अलिकति होस्टेलसँग अब यहाँ के गर्न सकिन्छ, होस्टेलमा कसरी व्यवस्थित गर्न सकिन्छ, भाइ बहिनीहरूलाई कसरी मिलाएर राख्न सकिन्छ होइन, यस्ता खालका समस्याहरू पनि हामीले सोच्ने हो कि होइन, एज अ सिनियर भनौँ या एज अ गार्जेन भनौँ होइन, यो कुरा सोचेर उहाँहरूको समस्या समाधान गर्ने हो कि होइन। र तपाईँहरूलाई भोलिको दिनमा युनिभर्सिटी सम्बन्धी जे पनि अब प्रब्लम लाइक सबै कुरा त म एक्सपर्ट भन्दिनँ, मैले जानेको सहयोगसम्म चाहिँ मैले कसरी एप्रोच गर्ने, प्रोफेसरलाई कसरी एप्रोच गर्ने, कसरी स्कलरसिप अप्लाई गर्न सकिन्छ र कुन वेबाट जान सकिन्छ भन्ने कुरामा चाहिँ थोरै सल्लाह चाहिँ म पनि दिन सक्छु होइन। अनि अरू कुराहरू त अब मैले भन्दा पनि यहाँ हाम्रो महामहिम दाजु हुनुहुन्छ या सिनियर एनआरएनको अध्यक्ष हुनुहुन्छ होइन, उहाँहरूले अझ बढी भन्न सक्नुहुन्छ त्यसमा चाहिँ। हस्, thank you so much.
हस्, धन्यवाद। अलिकति त मैले अघि नै पनि राखिसकेँ। अब विद्यार्थीले जापानमा सफल हुनलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति लजिकल्ली थिङ्किङ गर्दाखेरि राम्रो हुन्छ। जापानमा आएर एक दिनको 24 घन्टा त सबैलाई बराबर हुन्छ। त्यो 24 घन्टामा हामीले जस्तै एक घन्टामा पार्ट टाइम काम 1100 1200, राति भयो भने 1300 दिन्छ भने त्यो 1300 एन लिनको लागि हामीले एक दिनमा स्कुलमा एक घन्टाको लागि हामीले तिरेको फिसलाई हिसाब गर्ने हो भने एक घन्टाको 3000 एन तिरेर हामी जापानिज भाषा स्कुल गइरहेको हुन्छौँ। त्यसरी गर्दाखेरि त हामी घाटाको जिन्दगी बिताइरहेको छौँ नि त जापानमा आएर भन्ने कुरा सोच्नै पऱ्यो। अझ त्यसमा त हाम्रो अपर्च्युनिटी कस्ट त जोडेकै छैन होइन। त्यसले गर्दाखेरि जापानमा चाहिँ आएर पार्ट टाइम काम गरेर पैसा कमाउँछु भन्ने कुरा चाहिँ एकचोटि अलिकति साइडमा राखेन भने लङ टर्म हेर्दाखेरि चाहिँ घाटा हुनसक्छ। किनभने जापानमा फाइदा कहिले हुन्छ भने त्यो पेन्सन तिरेको जस्तै हुन्छ क्या। पेन्सन तिर्दाखेरि पनि सुरुमा धेरै तिर्छ नि होइन, 10 वर्षभन्दा पछि लमसम गरेर फिर्ता आउँछ, तर त्यो 65 वर्षसम्म तिरेर भने पाइन्छ। त्यसले गर्दाखेरि जापानको विद्यार्थी भनेको चाहिँ जापानमा सजिलो छैन विद्यार्थीलाई भन्ने कुरा चाहिँ हामीले नेपालमा भन्नु पऱ्यो। कामै गर्न आउने हो भने काम गरौँ र पढ्न आइसकेको छ भने चाहिँ कसरी आर्टिकल लेख्ने हो, कसरी लजिकल्ली जापानको युनिभर्सिटीमा पढेर जापानिज र विदेशबाट आएका अरू विभिन्न देशका मान्छेसँग त्यहाँ सिक्ने हो। हामी नेपालको त हरेक रिसर्च गर्ने विषय भर्जिन छ होइन। अघि कर्णालीको साथीहरू यति धेरै हुनुहुन्छ, कर्णालीको विषयमा जापानिज भाषामा लेखेको आर्टिकल मैले अहिलेसम्म राम्रोसँग पढ्न पाएको छैन। तपाईँहरू लेख्न सक्नुहुन्छ नि त जापानिज जान्नुभयो भने त तपाईँलाई मात्रै थाहा भयो नि त त्यहाँको कुरा त। जापानको प्रोफेसरहरू मगर जातिको रिसर्च गर्न नेपाल गएका छन्, किन भन्दा अरू कसैले गरेको छैन नि त त्यो कुरा। त्यसले हामी चाहिँ हरेक एक एकजना एउटा एउटा देश जातको एउटा एउटा क्षेत्रको त्यो नयाँ विषय हामीले दिन सक्छौँ। त्यति बेला जति बेला तपाईँले जापानिज भाषाबाट अथवा इङ्ग्लिसबाटै भयो भने पनि जापानको युनिभर्सिटीमा सिकेर त्यसको रिसर्च पेपर लेख्न सक्नुहुन्छ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँको पार्ट टाइम काम गर्नै पर्दैन नि होइन, रिसर्च गरेर एउटा युनिभर्सिटीले स्कलरसिप दिन सक्छ। र जापानमा नेपालीहरू जति धेरै हुनुहुन्छ, जति धेरै विद्यार्थीहरू पढ्नु भएको छ, त्यो विद्यार्थीकै अनुपातमा साँच्चीकै पढिदिने हो भने हाम्रो देशको लागि धेरै ठुलो अवसर हुन्छ। किनभने हाम्रो देशमा त पढेको मान्छे चाहिरहेको छ नि त, फर्केर गएर यहाँ जापानमा रिसर्च गरेको कुरा नेपालमै गएर काम गरिदियो भनेदेखि त नेपाललाई त ढिलो होस् या चाँडो होस् नेपाललाई त्यो मान्छे चाहिएकै छ। अहिले मेरो घर, मेरो ससुराली चन्द्रागिरी भन्ने ठाउँमा छ, त्यहाँ टनेल बन्दैछ। त्यो टनेलमा काम गर्ने इन्जिनियरहरू इन्डियनहरू आइरहेको छन्, दार्जिलिङको मान्छे अन्तर्वार्ता दिएर आएर काम गरिरहेछ, म्यानमारबाट गइरहेछ, त्यहाँ नेपाली छ एकदमै कम हुनुहुन्छ। किनभने त्यो ग्लोबल मार्केटमा उसले त कुन देश भन्दैन, त्यहाँ उसले त इन्टरभ्यू लिन्छ लान्छ। त्यसैले जापानमा जे सिक्यो भने पनि जे पढ्यो भने पनि हुन्छ। तर पार्ट टाइम काममा धेरै समय खर्च गर्नुभन्दा पनि एउटा टार्गेट राख्नुहोस् विद्यार्थीहरूले, म यति काम गर्छु र यति जोगाउँछु र यति चाहिँ म पढ्छु भन्नुहोस् क्या।
अहिले मलाई तपाईँहरूले पुरानो मान्छे भन्नुभयो, मैले पनि विद्यार्थीमा जापानमा पढ्न आउँदाखेरि अस्पतालको ऐना नै पुसेर मैले पैसा कमाएको हो। तर ऐना पुसेर गएर पनि मैले राम्रोसँग पढेको थिएँ र आज राम्रै काममा जागिर पाइरहेको छु होइन। पोलिसी मेकिङको काम गर्छु। जापानिज भाषा अब जापानिज जस्तो त कहिले पनि जान्दा पनि जान्दिनँ, नेपालीले त राम्रोसँग जान्दैन, तर काम गर्न पुगेको छ। त्यसैले तपाईँहरू पनि सक्नुहुन्छ, हाम्रै नेपालीहरूले सकिरहेका छन् त भनेर चाहिँ विद्यार्थीहरूलाई म एउटा हौसला के दिन चाहन्छु भने एकदमै महत्त्वपूर्ण समय छ विद्यार्थीको बेलामा, त्यो 2 वर्ष 3 वर्ष मिहिनेत गर्ने हो। परिवारलाई भन्नुहोस् कि म जान साथै कमाएर फिर्ता गर्ने होइन कि म केही समय पढ्छु, म बिस्तारै तिर्न सक्छु। यति चाहिँ तपाईँहरूले पनि मलाई पढ्नलाई चाहिँ आत्मविश्वास मैले सँग राखेको छु भने तपाईँहरूले पनि मलाई सहयोग गर्नुहोस् भन्नु पऱ्यो। साथीले चाहिँ मैले 1 लाख पठाएँ भन्यो भने साथीले 2 लाख पठाएँ भनिदिन्छ कि नेपाली त हो के भनिदिन्छ नि, जिस्किने त हो होइन, आत्तिन्छ क्या भर्खर भर्खर आएको विद्यार्थी। त्यसले अरूको कुरा भन्दा पनि आफ्नो एउटा सेभ गरेर अनि जापानिजहरू के सोध्छन्, जापानिजहरूको चाहिँ रहनसहन संस्कृति के हो, हाम्रो नेपालमा साथीहरू बसेर गफ गरेर यसो दारू खाएर रमाइलो हुन्छ विद्यार्थी होइन, तर जापानिजहरूलाई त्यो कुरा गर्नलाई ठाउँ तोकिदिएको छ नि त। बार्बिक्यू गर्ने ठाउँ यहाँ हो है, घरमा हल्ला नगर है, यतापट्टि बसेको मान्छेलाई डिस्टर्ब हुन्छ है, बिहान बेलुका नगर। उनीहरूको सानो सानो कुरामा पनि धेरै रुल छ। त्यो कुरा बुझ्यो भने त्यसलाई चाहिँ जापानिज समाजले एक्सेप्ट गर्छ। अलिकति जापानिजहरूले चाहिँ के कुरामा हामीलाई छिछि दूर दूर गरिरहेछन्, अघि डाक्टर सरले पनि भन्नुभयो, त्यो चाहिँ जापानिजहरूको कल्चर र हाम्रो कल्चरको बिचको ग्याप हो। हाम्रो नराम्रो उनीहरूको राम्रो भन्नु खोजेको होइन मैले, तर उनीहरूको ठाउँमा हामी आएको भएर हामीले उनीहरूलाई चाहिँ कतिसम्म एडजस्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले मिलाउँदै जानुपर्छ। अब आज समय पनि छैन। लास्टमा मेरो एउटा विद्यार्थीलाई भनाइ चाहिँ के भने, आउन साथै आइफोन महँगो नकिन्नुहोस्, आउन साथै बरु ल्यापटप किन्नुहोस् एउटा है, ल्यापटप किन्नुहोस्, काम गर्नुहोस्। किनभने अङ्ग्रेजी मात्रै होइन कि जापानिज, अङ्ग्रेजी जान्यो भने जापानमा धेरै चान्स छ, जापानिज जान्यो भने त अझै बढी चान्स छ, तर कम्प्युटर जानेर त्यो दुइटै जान्यो भने बल्ल त्यो चान्सलाई तपाईँले म्याक्सिमम् युज गर्न सक्नुहुन्छ। फोनमा त जे पनि गर्न सकिन्छ, एडिटिङ पनि गर्न सकिन्छ, तर त्यसको चाहिँ एकदमै लिमिटेड, त्यो उनीहरूले सबै तयार गरिदिएको कुरा मात्रै युज गर्ने हो। नेपालबाट आएको धेरै विद्यार्थीहरू IT college जानुभएको छ होइन, IT कलेजमा के सिक्नुहुन्छ, पावर पोइन्ट, एक्सेल सिकिरहनु भएको छ। त्यसको लागि त्यस्तो धेरै खर्च नगर्नुहोस्, तर कम्प्युटर सिक्नुहोस्। 1-1.5 वर्षमा तपाईँ युनिभर्सिटी जाने भयो भने जानुहोस्, नभए भने अहिले जापानिज ल्याङ्ग्वेजै पढेर जागिर खानु पाइन्छ, काम गर्नुहोस्। म चाहिँ जापानिज सालले गरेको कार्यक्रममा नपढ्नुहोस् भन्न आएको त होइन म, तर तपाईँलाई जरुरी छैन भने तपाईँ धेरै धेरै ठुल्ठुलो रिसर्च गर्नुतिर किन लाग्नुहुन्छ? तपाईँ जे चाहिँ तपाईँ फिट हुनुहुन्छ त्यही काम गर्नुहोस्, त्यसमा तपाईँले चाहिँ आफ्नो आत्मसन्तुष्टि पनि पाउनुहुन्छ। र सबैजनाले मास्टर्स गर्ने, सबैजनाले पिएचडी होइन कि आफ्नो एउटा दखल भएको विषयमा त्यसमा चाहिँ तपाईँले रोजगारी पाउने र अरूलाई पनि रोजगारी दिन सक्ने, जापानीलाई पनि काम गर्न दिन सक्ने उद्यमी पनि बन्न सक्नुहुन्छ। जापानको संसारभरि बिजनेस छ, त्यो ठाउँमा छिरेर अरू अरू देशमा पनि बिजनेस गर्न सक्नुहुन्छ। अब समय नभएको हुनाले आज यतिकै भन्दै यी सबै कुराहरू राखेर म अगस्तमा एउटा किताब निकाल्दैछु, त्यो पनि हेर्नु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद छ है बधाईको लागि पनि है। खास अब चाहिँ खास मैले आज भन्न खोजेको चाहिँ कुरा चाहिँ के थियो भनेदेखि अब जुन अब यो समर आउँदैछ नि, यो समरमा चाहिँ ओपन क्याम्पसहरू चाहिँ एकदम सबै युनिभर्सिटी हुन्छ क्या त्यो। अब कुन लेभलमा चाहिँ पढ्न जाने भन्ने कुरा हुन्छ, फरक हुन्छ। मानौँ अब ब्याचलर लेभलमा गयो भने तपाईँले डिपार्टमेन्टमा चाहिँ तपाईँले छिर्नु पऱ्यो भनेको मतलब कुन डिपार्टमेन्टमा चाहिँ कस्तो पढाइ छ। अनि कतिपय मान्छेहरू चाहिँ कसरी सोच्नुहुन्छ भने नेपालमा मानौँ म्यानेजमेन्ट पढेको छ भनेदेखि त्यसले त्यही विषय पढ्ने हो कि अरू पनि पढ्यो भने हो कि भन्ने प्रश्नहरू पनि कति आउँछ क्या। यहाँ चाहिँ अब चाहिँ 10+2सम्म भनेको चाहिँ हाई स्कुल लेभलको हो। त्यसो भएर तपाईँ चाहिँ जता पनि जान सक्नुहुन्छ। तर पनि अब अलिकति अब साइन्सै पढ्नु भने त्यही अनुसारले साइन्समा राम्रो हुनुपर्ने, अथवा म्याथमा राम्रो हुनुपर्ने, त्यो त छँदैछ होइन। तर चाहिँ कुनै पनि अब पढ्न नपाउनु चाहिँ हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ जापानिज सोचएर गयो भने चाहिँ एकदम गाह्रो छ। त्यो चाहिँ के युगाक्से सिकेम भन्ने हुन्छ क्या त्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ जुन चाहिँ विदेशी विद्यार्थीहरूलाई हुन्छ नि, त्यसले चाहिँ छुट्टै एक्जाम हुन्छ भने त्यो चाहिँ सहिलो हुन्छ। भनेको मतलब अहिले चाहिँ अब मुख्य कुरा चाहिँ तपाईँहरू चाहिँ युनिभर्सिटी जान चाहनुहुन्छ भनेदेखि अब युनिभर्सिटीमा चाहिँ ओपन क्याम्पसहरू धेरै हुन्छ नि। त्यहीँ गएर अब यहाँ जापानमा 700-800 जस्तो चाहिँ युनिभर्सिटी छ, आफ्नो बसेको ठाउँमा चाहिँ त्यो चाहिँ जानु उपाय छैन। अनि अर्को कुरा चाहिँ अब मास्टर अथवा पिएचडीमा जानु गर्दाखेरि चाहिँ कस्तो सिस्टम छ भनेदेखि तपाईँले चाहिँ प्रोफेसरलाई चाहिँ पहिला चाहिँ एप्रोच गर्नु पऱ्यो। किनभनेदेखि त्यो प्रोफेसरले प्रायः जस्तो युनिभर्सिटी प्रोफेसरले यो मान्छेलाई लिन्छु भनिसकेपछि मात्रै तपाईँ चाहिँ जान पाउँछ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले चाहिँ मेरो चाहिँ ब्याचलर डिग्री चाहिँ यहाँसम्म हो मेरो, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यस्तो रिसर्च गर्न चाहन्छु, उस्तो रिसर्च गर्न चाहन्छु भनेर तपाईँले प्रपोजल पठाउने हो कि सिभी पठाउने हो कि होइन, त्यो चाहिँ पठाउनु पऱ्यो पहिला चाहिँ।
त्यो पठाउनुभन्दा पहिला चाहिँ त्यो प्रोफेसरले चाहिँ कस्तो चाहिँ रिसर्च गर्दै आएको छ होइन, त्यो आफूलाई थाहा हुनु पऱ्यो। अनि त्यसपछि तपाईँ चाहिँ एप्रोच चाहिँ गर्नु पऱ्यो, त्यो एउटा कुरा होइन। अनि अर्को कुरा चाहिँ अब अघि अब स्कलरसिपको कुरा पनि उहाँले भन्नुभएको छ चाहिँ अब एकदम युनिभर्सिटीभित्र पनि धेरै किसिमको चाहिँ स्कलरसिपहरू छ। अब म भएकै ठाउँमा चाहिँ हेर्ने हो भनेदेखि मानौँ तपाईँको चाहिँ रिलेटेड फिल्डमा चाहिँ 2 वर्ष चाहिँ वर्किङ एक्सपिरियन्स छ भनेदेखि तपाईँको चाहिँ मास्टरमा छिर्नुभयो भने 50% चाहिँ फी डिस्काउन्ट हुन्छ। अब पिएचडीमा छिर्नुभयो भने 90% फी डिस्काउन्ट हुन्छ। त्यो चाहिँ युनिभर्सिटीको लोकल रुल भयो, अरू युनिभर्सिटीमा जानुभयो भने हुँदैन। अब चाहिँ हाम्रो युनिभर्सिटी र अनि आइओई र एफिलिएटेड कलेजसँग एमओई गरेको छ हामीले। त्यहाँको स्टुडेन्टहरूको चाहिँ जिपिए अनुसार चाहिँ जिपिए 3सम्म भयो, 2.5देखि 3सम्म भयो भनेदेखि उहाँको 50% डिस्काउन्ट हुन्छ। अनि त्यस्तै गरी तपाईँको चाहिँ अब 3.0सम्म भयो भनेदेखि तपाईँको चाहिँ कस्तो भन्दा माथि भयो भने चाहिँ 75% डिस्काउन्ट हुन्छ। अनि पिएचडी चाहिँ अब तपाईँको 3 वर्षसम्म हुन्छ, तर 3 वर्षसम्म चाहिँ तपाईँ सक्नु भएन भनेदेखि अर्को एक वर्ष, अर्को एक वर्ष, 3 वर्षसम्म थप्नको लागि पिएचडी थेसिस लेखाउनको लागि उनीहरूले चाहिँ फी चाहिँ 90% डिस्काउन्ट गरिदिएको हुन्छ होइन। अब प्रायः जसो चाहिँ सबै युनिभर्सिटीमा चाहिँ तपाईँको कस्तो हुन्छ भने 30% चाहिँ फी चाहिँ फेरि रिडक्सन गरिरहेको हुन्छ होइन। अब यो चाहिँ कस्तो भनेदेखि अब कतिपय कुरा चाहिँ सुनिन्छ कस्तो भनेदेखि अब सेम्मोनगाको चाहिँ तिर गयो भनेदेखि चाहिँ अब अलिकति फी चाहिँ कम हुन्छ जस्तो चाहिँ उहाँले सोचेको हुन्छ। तर पनि युनिभर्सिटीमा चाहिँ स्कलरसिप फी रिडक्सनहरूको चाहिँ सिस्टमहरू पनि भएकोले चाहिँ उस्तै उस्तै अथवा अलिकति केही 10 मान 20 मान जस्तो चाहिँ युनिभर्सिटी चाहिँ अलिकति बढी पर्छ। मानौँ अब चाहिँ 10 मान 20 मान भनेको चाहिँ अब नेपालबाट हेर्दा 1 लाख 2 लाख जस्तो हो होइन। तर पनि यहीँ बसेर भनौँ अब तपाईँको भविष्यको क्यारियर बन्छ भनेदेखि चाहिँ अब 1 लाख 2 लाख वर्षमा चाहिँ अलिकति बढी चाहिँ इन्भेस्ट गरेर चाहिँ पछि राम्रो हुन्छ भनेदेखि अनि अवश्य नै त्यो युनिभर्सिटीतिर चाहिँ जान चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ होइन। भनेको मतलब मैले भन्न खोजेको चाहिँ कस्तो भनेदेखि यस्ता सानोतिनो रुलहरू चाहिँ त्यो त्यही युनिभर्सिटीमा गएर त्यही प्रोफेसरलाई सोधेर होइन अब त्यो गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ यहाँ चाहिँ अब जापानको चाहिँ अब विभिन्न युनिभर्सिटीको डिपार्टमेन्टहरू पनि मल्टिडिसिप्लिनरी हुने भएकोले चाहिँ अब मै भएको ठाउँमा पनि अब सोसियल साइन्सको प्रोफेसर नै हुनुहुन्छ, म्यानेजमेन्टको प्रोफेसर हुनुहुन्छ, लको प्रोफेसर हुनुहुन्छ होइन, अर्बन प्लानिङको हुनुहुन्छ होइन, इकोलोजीको हुनुहुन्छ, भनेपछि आर्किटेक्चर इन्भाइरोमेन्टको होइन, अब सबै किसिमको चाहिँ 60 जना जस्तो प्रोफेसर हुनुहुन्छ मेरो ग्रेजुएट स्कुलमा। भनेपछि अब तपाईँले कुन प्रोफेसरमा चाहिँ कस्तो रिसर्च गर्ने भन्ने कुरा चाहिँ आफूले सर्च गर्नु पऱ्यो अब त्यो त होइन। अनि त्यो तरिकाले चाहिँ जानुभयो भनेदेखि बिस्तारै बिस्तारै जुन चाहिँ आफूले चाहेअनुसार चाहिँ तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ जस्तो लाग्छ होइन। त्यस्तै कुरा जस्तो लाग्छ है मैले भन्न खोजेको चाहिँ।
हस्, धेरै धन्यवाद तपाईँलाई।
धेरै धन्यवाद।
धन्यवाद। म पनि सम्बोधन दिन गइनँ। म पनि 2007मा जापान आएको। भिजा चाहिँ मेरो फरक डिपेन्डेन्ट भिजामा हो। त्यो गर्दा पनि म निहोन गाक्को र सेम्मन गाक्को पढेर त्यसपछि चाहिँ रेमिटान्स कम्पनीमै सेसुको गरेँ। त्यसपछि त्यहीसँग आबद्ध हुँदै हुँदै आफ्नो व्यापारतिर लागियो। यो सँगसँगै म 2011देखि नै सँगसँगै संस्थासँग आबद्ध हुँदै आएँ। विगतमा यो विद्यार्थी सम्बन्धी हामीले धेरै सेमिनारहरू पनि गरियो, धेरै कार्यक्रमहरू गरियो। अब यो जस्तै हामीले यो कलेज खोज्नको लागि त्यो प्रोग्रामहरू पनि हामीले धेरै गरियो, सँगसँगै सिउसुको सेमिनारहरू पनि गरियो र हामीले सिभी फिलअप प्रोग्रामहरू धेरै गरियो। हामी त्यति बेला पनि हामी चाहिँ विद्यार्थीहरूको लागि चाहिँ त्यो बेला चाहिँ हामी चाहिँ प्रत्येक स्कुलमा चाहिँ हामी एउटा पम्पलेट सँगसँगै चिठी पठाउँथ्यौँ, विद्यार्थी पठाइदिनु भनेर। र अहिले पछिल्लो समयको समस्या त अहिले विकराल समस्या नै छ। एकैचोटि धेरै विद्यार्थी आउने समस्या धेरै वक्ताहरूले त्यो भनिसक्नुभयो। यो डिपेन्डेन्सी चाहिँ धेरै छ, आफू गर्नभन्दा पनि डिपेन्ड धेरै अरूसँग डिपेन्ड हुने कुराहरूले गर्दा पनि यो समस्याहरू धेरै हो जस्तो चाहिँ मलाई लाग्छ। होस्टेलका कुराहरू पनि गर्नुभयो। पछिल्लो समय धेरै होस्टेलहरूलाई चाहिँ हामी गैर आवासीय नेपाली सङ्घले पनि निगरानी गरिरहेका छौँ। केही हामीसँग आयो भने चाहिँ सर्टेन टाइम दिएर उहाँहरूलाई सुधार्नको लागि अलिकति व्यवस्थित गराउनको लागि चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गरिरहेका छौँ। सबै कुराहरू यो यस्तो कुराहरू धेरै कुराहरू मिडियामा नआउँदै गर्दा पनि हामीले चाहिँ यो गरेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अब यो सुसाइड केसेसहरू पनि बढेको छ। यो सुसाइड केसहरू बढ्नुमा पनि तपाईँको यही अघि पूर्व वक्ताजीहरूले पनि भन्नुभयो, यो समस्या मेन चाहिँ यो उमेर परिपक्व नहुँदै जापान आउने समस्या चाहिँ एकदम हो जस्तो लाग्छ। किनभने पछिल्लो मसँग चाहिँ 2023, 2022, 2021को डेटा छ। त्यसमा सुसाइड रेट हेर्दा र त्यसको उमेर हेर्दा चाहिँ तपाईँको 19देखि 23 वर्षसम्मको चाहिँ 90% चाहिँ सुसाइड, त्यो मृत्यु हुनेमा चाहिँ सुसाइडमा चाहिँ त्यो उमेर अवधिको विद्यार्थीहरू चाहिँ धेरै हुनुहुन्छ। त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर हामीले यो बारेमा चाहिँ धेरैजनासँग सजेसन लिने यो बारेमा कुराहरू पनि गर्दै आएका छौँ। अब समयको पनि पाबन्दी छ, पछि हाम्रो कुराहरू पछि राख्दै गरौँला। अहिलेको यो पछिल्लो समय जुन यो कामको जुन समस्या छ त्यसमा चाहिँ तपाईँ हामी सबैले आफ्नो ठाउँबाट आफूले काम गरेको ठाउँमा भए गरेर हुन्छ या अरू ठाउँमा आफूले भनिदिएर हुन्छ, सबैले त्यो एउटा वातावरण गराइदिन सकियो भने अवश्य पनि बिस्तारै कम हुँदै जान्छ। र अर्को कुरा चाहिँ नेपालबाट आउँदै गर्दा चाहिँ हामीले राइट इन्फर्मेसन चाहिँ पाइरहेको हुँदैन। निकट भविष्यमा चाहिँ जापान आउनुभन्दा अगाडि लास्ट टाइम हामीले चाहिँ नेपालका लागि जापानिज राजदूतसँग चाहिँ भेटमा चाहिँ उहाँसँग चाहिँ हामीले एउटा प्रस्ताव पनि राखेका थियौँ। हाम्रो बलराम श्रेष्ठ, डाक्टर बलराम श्रेष्ठ पनि सँगै हुनुहुन्थ्यो। एउटा जापान आउनुभन्दा अगाडि चाहिँ एउटा क्लास चाहिँ भिजा लिन जाँदै गर्दा चाहिँ एउटा क्लास चाहिँ एमबिसीको तर्फबाट एटेन्ड गर्नुपर्ने, त्यसको टपिक चाहिँ बरु हामी एउटा सिलेक्ट गर्छौँ। यहाँ आइसकेपछि गर्नै पर्ने कुराहरू त धेरै हुन्छ, धेरै यहाँ जाने भनेपछि जापान गइसकेपछि सबै कुराहरू हुन्छ भन्ने जुन एउटा मेन्टालिटी छ, जुन हामीलाई त्यो सिकाइएको छ, त्यसलाई चिर्नको लागि पनि त्यो प्रस्ताव पनि राखेका थियौँ। उहाँले चाहिँ गामिसियो अन्तर्गत चाहिँ त्यो गर्न सकिन्छ भनेर भन्नुभएको छ। त्यो बारेमा अहिले हामी छलफलकै क्रममा छ। यति भन्दै चाहिँ म अहिलेलाई चाहिँ बिदा लिन चाहन्छु। धन्यवाद।
ब्याक्टेरिया फैलिएको छ, महामारी फैलिएको छ भनेर नेपालका मेन स्ट्रिमका मिडियाहरूले पनि महामारी फैलाए समाचारको माध्यममा। त्यो कम्तीमा जापानमा बसेका सामाजिक सङ्घ संस्थामा लागेका व्यक्तिहरूले त्यस्ता समाचार सेयर नगर्नुपर्ने हो, किनभने त्यो आज होइन नि त, 1999बाट त्यसको रेकर्ड राख्न थालेको हो जापान सरकारले। र त्यो के हो भनेर चाहिँ जापानमा हामी 10 वर्षदेखि पत्रकारिता गरिरहेका मान्छेहरूले साँच्चै लेखिदिएका पनि छौँ क्या। साँच्चै सेयर गर्नुहुन्छ भने सत्य तथ्य सूचना सेयर गरिदिए हुन्थ्यो होइन। र हामीले हेर्ने क्रममा पनि सत्य तथ्य चाहिँ के हो भनेर हेरौँ न, कुन चाहिँले भाइरल बन्यो, कसले के अवार्ड पायो भन्दा पनि त्यो टिकटक हेर्दै गर्दाखेरि तिनको एउटा खान्जी मात्रै सिकिने खालको च्यानलहरू पनि छन्, त्यो हेरिदियो भने त प्लस पोइन्ट हुन्थ्यो नि। र अर्को एउटा जापानमा गाह्रो भएर, अप्ठ्यारो भएर, साह्रो भएर यहाँको जीवनशैलीलाई पार गर्न नसकेर आत्महत्या गर्ने विद्यार्थीको सङ्ख्या 10% पनि छैन। एउटा भाष्य कस्तो बनेको छ भने नेपालमा जापानमा एकदमै सङ्घर्ष छ, त्यहाँ जाने विद्यार्थीहरू आत्महत्या गर्न बाध्य भएका छन् भनेर नेसनल मिडियाले लेखिदिन्छन्, त्यहाँ आर्टिकलहरू प्रकाशित हुन्छ। तर त्यो भ्रम हो। जापानमा भएका आत्महत्याका घटनाका धेरैजसो समाचारहरू हामी कहाँ आइपुग्छन्, नवीनजी लगायतका विभिन्न सङ्घ संस्थाहरूबाट पनि आउँछ। पछिल्लो 2 वर्ष यता त आत्महत्याको समाचारलाई लेख्न छोडेको छु र कहिलेकाहीँ बाध्य भएर पैसा उठाउनु पर्ने बेलामा लेख्दाखेरि पनि आत्महत्या भन्ने शब्द हटाएर आफूले आफ्नो मृत्यु आफैले रोजेको भनेर लेख्ने गरेका छौँ, कमसेकम त्यसले नकारात्मक असर नपरोस् भनेर। तर यो आत्महत्याको घटना चाहिँ 90% चाहिँ लगभग लगभग अस्वस्थ प्रेम सम्बन्ध हो, ट्रायङ्गुलर लभ हो, लिभिङ टुगेदर हो। कारण त्यो हो, यहाँको जीवन सङ्घर्ष पूर्ण भएर होइन। बाँकी केही प्रतिशत अस्वस्थ आर्थिक कारोबार हो, रातारात पैसा नेपाल पठाउनु परेको छ, घर किन्नु परेको छ, त्यो मानसिकताले हो। र केही प्रतिशत चाहिँ नेपालबाट आउँदाखेरि आफ्नो नेपालमा रहेका परिवारलाई देखाइएका उच्च महत्त्वाकांक्षा हो, त्यसले थपिदिएको बाध्यतात्मक परिस्थिति। त्यसैले जापानमा जतिसुकै सङ्घर्ष भए तापनि यहाँ आउने विद्यार्थी अथवा कुनै पनि व्यक्तिलाई आत्महत्या नै गर्नुपर्ने गरी कठिन अवस्था चाहिँ छैन। यो भाष्य हामीले परिवर्तन गराउनुपर्छ। अब महामहिमज्यूलाई यो समय प्रदान गर्दै म बिदा माग्छु।
यस समारोहका सभापतिज्यू, सबै मान्यवर साथीहरू, दाजुभाइ, नमिताजी र उपस्थित सबै साथीहरू, भाइ बहिनीहरू, सर्वप्रथम यो महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा नेपाली विद्यार्थी समाज परिवारलाई नेपाली राजदूतावासको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले अघि भने जस्तै म आज धेरै कुराहरू भन्नभन्दा पनि सुन्न आएको हुँ।
म यो महत्त्वपूर्ण विचारको लागि, सुझावको लागि आदरणीय दाजु डाक्टर ओम रिजालज्यू, डाक्टर बलराम श्रेष्ठज्यू, डाक्टर तीर्थ कार्कीज्यू, श्री जिज्ञान कुमार थापाज्यू, श्री नमिता पौडेलज्यू र हाम्रो गैर आवासीय नेपाली सङ्घका अध्यक्ष नवीन न्युरेज्यू र आदरणीय श्री राजन गौतमज्यूबाट धेरै कुराहरू सुन्न पाइयो र मैले पनि केही कुराहरू सिक्ने अवसर प्राप्त गरेँ। हजुरहरू सबैलाई नेसाजका साथीहरूको तर्फबाट पनि र नेपाली राजदूतावासको तर्फबाट पनि म आदरपूर्वक धन्यवाद गर्न चाहन्छु। महत्त्वपूर्ण सुझावहरू, हजुरहरूको अनुभव, जापान बसाइमा सङ्घर्ष गर्दाखेरि प्राप्त सफलता, असफलता र असफलताहरूलाई चिरेर कसरी सफलता प्राप्त गर्न सकिन्छ भन्ने यो अनुभव हामी विद्यार्थी, हाम्रा भाइ बहिनीहरूको लागि महत्त्वपूर्ण कुरा छ। यहाँ साथीहरूले अघि सुमितजीले पनि, प्रकाशजीले पनि धेरै कुराहरू कुन क्षेत्रको लागि उहाँहरू आउनुभयो भन्ने कुरा, उहाँहरू यहाँ कुनै कामको सिलसिलामा हुनुहुन्छ तर समाजकै, नेपाली समाजकै सेवाको लागि हुनुहुन्छ नि त काहीँ न काहीँबाट। र आज नारायण पोखरेलज्यूले पनि महत्त्वपूर्ण विचारहरू सम्प्रेषण गर्नुभएको छ। तिनजना साथीहरूको विचारलाई मैले एकदमै ध्यानपूर्वक, गम्भीरतापूर्वक लिएको छु। श्रीधरजीले पनि, नारायण पोखरेलज्यूले पनि र मिलन शर्माज्यूले उठाउनु भएको विषयहरूलाई मैले गम्भीरतापूर्वक लिएको छु। एउटै कुरा चाहिँ म स्वीकार गर्न सक्दिनँ, राजदूतावासको कमजोर छ भन्ने कुरालाई म स्वीकार गर्न सक्दिनँ। कमी भएको होला, कमजोर छ भन्ने कुरा म मान्दिनँ र यो राजदूत कमजोर छैन, त्यो कुरा तपाईँहरूले मान्नु। र म यहाँ पहिलोपटक राजदूत भएर आएको पनि होइन र यो देशमा म पहिलोपटक आएको पनि होइन। म यतिकै महत्त्वपूर्ण देशमा करिब 4.5 वर्ष बेलायतको लागि राजदूत भएर सफलतापूर्वक आफ्नो कार्य सम्पादन गरेर आएको हुँ र म दोस्रो पटक राजदूतको रूपमा छु। यो क्रिकेटमा दोस्रो इनिङ भन्छ र एउटा, र दोस्रो चाहिँ यो जापानमा पनि म पहिलोपटक आएको होइन। म 4 वर्ष 1 महिना सन् 2007 अक्टोबरदेखि सन् 2011 को नोभेम्बरसम्म यही देशकोमा रहेको नेपाली राजदूतावासमा उपनियोग प्रमुखको रूपमा डेपुटी चिफ भएर कार्य सम्पादन गरेर फर्केपछि म राजदूत भएको हुँ। त्यसैले म पहिलोपटक आएको पनि होइन र जापान मेरो लागि त्यति नयाँ चिज पनि होइन। र विद्यार्थीको रूपमा पनि अब यहाँ साथीहरू धेरै वर्ष, अब हाम्रो तीर्थजी नै 7 वर्ष विद्यार्थी, कति 11 वर्ष विद्यार्थीको रूपमा भयो, म चाहिँ जम्मा 3 महिना विद्यार्थी भएको यो जापानमा। 3 महिना, अब 4 महिना भनौँ न, 1 महिना चाहिँ यो जापानको परराष्ट्र मन्त्रालयले गाइमुसोले जापानिज ल्याङ्ग्वेज क्लास गरेको थियो। मलाई धेरै जापानी भाषा बोल्न त आउँदैन, तर म 1 महिना त्यो तालिम चाहिँ गरेको छु मैले। र 3 महिना चाहिँ म युनाइटेड नेसन्स युनिभर्सिटीमा, हजुरहरू त्यहाँ पुग्नु भएको छ कि छैन, म 3 महिनाको सर्ट टर्म कोर्स विद्यार्थीको रूपमै गरेको। र म 1996मा अक्टोबरमा एउटा सरकारी कर्मचारीको सरकारी बैठकको सिलसिलामा यो देशमा पहिलोचोटि चाहिँ म 1996मा आएको थिएँ। त्यसैले वर्षको हिसाबले यो देश आएको म पनि 28 वर्ष भइसक्यो। पहिलोचोटि म 1996मा आउँदाखेरि थोरै समय थियो अनि हाम्रो राजदूतावासमा त्यतिखेर रुद्रकुमार नेपाल चाहिँ एम्बेसीको दोस्रो व्यक्ति हुनुहुन्थ्यो र उहाँलाई मैले कहाँ जानुहुन्छ भनेर भन्दा मैले अब नेपालमा सुनिराखेको हुनाले एकचोटि माउन्ट फुजी लगिदिन सकिन्छ र एकचोटि कामाकुरा पुर्याइदिनु होला भनेर भनेको थिएँ। र त्यो बेला चाहिँ उहाँले मलाई कार्यव्यस्तताले माउन्ट फुजी चाहिँ लैजान पुर्याउन सक्नु भएन, टाढा पनि पर्दो रहेछ र कामाकुरा चाहिँ म त्यो समयमा गएको थिएँ। र राजदूत भयो, बिचमा दोस्रो व्यक्ति भएर यहाँ सन् 2007मा आउँदा म सबभन्दा पहिले चाहिँ त्यो पहिले जान नपाएको माउन्ट फुजी चाहिँ म पहिलोचोटि गएँ। र यहाँ अहिले तपाईँहरूले गुगलहरू वेबसाइटहरू हेर्नुभयो भने जापानमा के के चिजहरू पाइन्छ भनेर त्यो फेरि हामी राजदूत भइसकेपछि पुराना सबै साथीहरूलाई सम्झ्यौँ। नेपाल टेलिभिजनले जापानको लागि नेपाली राजदूतमा नेपाल सरकारले फलानुलाई मेरो नाम भनेर सिफारिस गरिरहँदाखेरि रातभरि हामी चाहिँ बुढाबुढी अब फेरि जापानको पुरानो कुराहरू हामीले जिज्ञानजीलाई सम्झ्यौँ। हाम्रो एउटा एकदमै आत्मीय मित्र, उहाँको परिवारसँगै हाम्रो मित्रता छ। डाक्टर बलराम श्रेष्ठ त्यतिकै मित्रता छ, भवन भट्टज्यू त्यतिकै हाम्रो पुरानो मित्रता छ। अनि हामी सबै पुराना कुराहरू सम्झ्यौँ। अनि त्यो ल्यापटप खोलेर अघि जिज्ञानजीले भन्नुभयो नि, त्यो ल्यापटपमा पनि धेरै कुराहरू हुँदो रहेछ। अनि हामी यहाँ पहिले बस्दा 4 वर्ष के के भएको थियो, त्यो पुरानो युट्युबमा के के कुराहरू छ भनेर दोहोऱ्याएर हेऱ्यौँ। र अनि बेलायतमा हामीले के के गऱ्यौँ भनेर फेरि सम्झेर हेऱ्यौँ। बेलायतमा भन्दा केही राम्रो कुराहरू गर्न सकियोस्। दोस्रोचोटि राजदूत भइरहेको छ, केही राम्रो कुराहरू नेपाल र जापानको सम्बन्धको लागि, जापानको नेपाली समाजको लागि र जापानी जनताहरूमा पनि एउटा राम्रो प्रभाव छोडौँ भन्ने त्यो सपना बोकेर आएको। त्यसैले कमजोर चाहिँ नठान्नु होला। अहिले चाहिँ म त्यति कमजोर मान्छे छैन पनि। अब विद्यार्थीको कुरामा आउँदाखेरि चाहिँ म होम सरसँग चाहिँ मेरो त्यतिखेर म बस्दा परिचय थिएन। त्यसैले हामी पुरानो कुरामा चाहिँ मैले यहाँ आएपछि चाहिँ होम सरको व्यक्तित्व, विद्वता, उहाँले अक्सफोर्ड युनिभर्सिटीमा समेत रिसर्च गर्नुभएको कुरा पछि मात्रै मैले थाहा पाएँ। म मेरो आदर छ, मित्रता छ। अस्ति मेरै हातबाट उहाँलाई सम्मान गर्न पनि पायौँ। म आफूलाई उहाँलाई सम्मान गर्दा म आफै सम्मानित भएको मैले अनुभव गरेको छु। अब विद्यार्थीको कुरामा आउँदाखेरि चाहिँ यो समस्या अघि बलरामजीले र नारायण पोखरेलजीले पनि भन्नुभयो, समस्या जापानमा आएपछि सुरु भएको हो कि समस्या नेपालदेखि नै सुरु भएको हो, त्यो कुरा पनि हामीले निहालेर हेर्नुपर्छ। समस्या यसो हेर्दा त हामी नेपालकै माटोबाटै समस्या सुरु हुँदो रहेछ। महत्त्वाकाङ्क्षाको समस्या होला, आर्थिक कुरा होला, रोजगारीको कुरा होला। अनि अघि जिज्ञानजीले पनि भन्नुभयो, साथीहरूले पनि त्यो कुरा उठाउनु, तीर्थजीले पनि भन्नुभयो कि हामी विद्यार्थी, हामी नेपाली विद्यार्थीहरू, हाम्रा भाइ बहिनीहरू हामी पढ्नकै लागि आएका हौँ त, पढ्नका लागि मात्रै आएका हौँ त। हामीले एकचोटि छातीमा हात राखेर सोच्नुपर्ने कुरा पनि छ। उही हामीले हेर्दा विद्यार्थी हुनेहरूको के कुरा देखिन्छ भने, म बेलायतमा राजदूत हुनुभन्दा 22 वर्ष अगाडि बेलायतमै मास्टर पढ्न विद्यार्थी भएर गएको। हेर्नु है, म चाहिँ त्यहाँ सन् 1993-94 बेलायतकै लन्डनको विश्वविद्यालयमा मास्टर पढ्न भनेर गएँ। त्यसको 22 वर्ष पछाडि म त्यही देशमा राजदूत भएँ। विद्यार्थीको समस्या मलाई थाहा थियो नि त। र अघि यहाँ साथीहरूले श्रीधरजीले राजदूतावासको आलोचना पनि गरिरहनु भएको थियो। म आलोचनालाई एकदम आदरपूर्वक म ग्रहण गर्छु। त्यहाँ पनि एउटा समस्या थियो। त्यतिखेर विद्यार्थीहरूले एकदम कुरा काट्थे, नेपाल एम्बेसीमा एम्बासडरलाई भेट्न, डिप्लोमेटहरूलाई, कुटनीतिज्ञहरूलाई भेट्न सिन्डिकेट जस्तो छ भनेर विद्यार्थीहरू कुरा काट्थे। 22 वर्ष पछाडि म त्यही देशमा राजदूत भएर जाँदा सबभन्दा पहिले चाहिँ मैले पहिलो निर्णय गरेँ कि नेपालीहरूको सेवाको लागि सेवा अवधि बढाउने र राजदूतलाई भेट्न चाहने कुनै पनि नेपालीले कुनै पनि बेला भेट्न पाउने भन्ने पहिलो निर्णय गरेँ। किनभने त्यो विद्यार्थी हुँदाको कुरा सम्झिरहेको थिएँ मैले। विद्यार्थीले त कुरा काट्ने रहेछन्, गसिप गर्ने रहेछन्, आलोचना गर्ने रहेछन्, जस्तो कि अहिले श्रीधरजीले गरिरहनु भएको छ है। त्यो मैले ताली मात्रै पाउनको लागि कहाँ राजदूत हुन्छ, गाली सहन पनि तयार भएर राजदूत बनाउँछ नि त। अब विद्यार्थीको कुरामा आउँदाखेरि चाहिँ म अघिकै कुरामा त्यो सिलसिला जोड्ने थिएँ। हामी पढ्नका लागि मात्र आएका हौँ कि काम गर्नका लागि आएका हौँ कि पढ्दै पढ्दै काम गर्न आएका हौँ कि काम गर्दै पढ्न आएका हौँ, यो कुराहरूलाई हामी एक हदसम्म हामीले छलफल गर्नुपर्छ। उयो मेरो भाइको छोराले म अफिसमा एकदमै व्यस्त भइरहेको बेलामा घरमा चढ्दा चढ्दै श्रीमतीलाई चाहिँ मैले के भन्थेँ भने चढेर खाने कि खाएर चढ्ने भन्थेँ। अनि मेरो भाइको छोराले चाहिँ मलाई जिस्काएर ठुलो बाबा खाँदै खाँदै चढ्ने भन्थ्यो। यो त्यही खाँदै खाँदै चढ्ने भन्ने कुरा चाहिँ अहिले हाम्रो जापानको भाइ आइपुग्नुभएका हाम्रा भाइ बहिनीहरूमा लागु हुन्छ। हामी चाहिँ काम गर्दै गर्दै पढ्ने, पढ्दै पढ्दै काम गर्ने, उयो मैले खाँदै खाँदै चढ्ने भन्ने जस्तै कुरा छ। त्यसैले 28 घन्टाको कुरा छ। ओकायामामा अस्ति जनवरी महिनामा एउटा मल्टिकल्चरल कन्फरेन्स भएको थियो, 8जना राजदूतहरूलाई वक्ताको रूपमा बोलाएको थियो, त्यसमा म पनि निमन्त्रित थिएँ। उनीहरूले महत्त्वपूर्ण देशको, गरिब देश होला, सानो देश होला, तर अहिले जापानको आँखामा, जापान सरकारको आँखामा नेपाल सानो देश, गरिब देश मात्र छैन, सम्भावना भएको देश। एउटा त हामी भावना, पवित्र भावना भएको देश छौँ, अर्को सम्भावना भएको देशको रूपमा पनि जापान सरकारले हामीलाई हेर्छ। हामीले गौरव पनि गर्नुपर्छ। अघि तीर्थजीले भन्नुभयो नि, यहाँबाट हामी भारतसम्म काम गर्न सक्ने हामी सामर्थ्य राख्छौँ र हामीसँग दुई तिनवटा गुणहरू पनि छन्। एउटा त जापानिज भाषा सिक्नलाई जापानिजहरूले नै हो, जिज्ञानजीले भन्नुहुन्छ कि जापानीहरूले नै, जापान सरकारले नै, जापानका ल्याङ्ग्वेज एजेन्सीहरूले, इन्स्टिच्युटहरूले नै नेपालीहरू छिटो भाषा सिक्न सक्छन् भन्ने उहाँहरूले तथ्याङ्क निकाल्नु भएको छ। र त्यो सँगसँगै हामीसँग अङ्ग्रेजी भाषा, हामी धेरै देशका नागरिकहरूभन्दा राम्रो अङ्ग्रेजी बोल्छौँ हाम्रा युवाहरूले। हामी यसै पनि म राजदूतकै रूपमा हेर्दा पनि यहाँ 173 देशमा राम्रो अङ्ग्रेजी बोल्ने राजदूत म पर्छु। म आफै बेलायत, अमेरिका, क्यानाडा, अस्ट्रेलिया एउटा पार्ट होला, त्यो 173मा हेर्ने भने राम्रो अङ्ग्रेजी र धाराप्रवाह अङ्ग्रेजी बोल्न सक्ने राजदूत त मै छु यहाँ। अन्त हामी नेपालीहरूले गौरव गर्नुपर्छ, हामीसँग अङ्ग्रेजी भाषाको पनि एफिसियन्सी छ, जापानिज सिक्छौँ, नेपाली हाम्रो आफ्नै भाषा छ, हामी हाम्रो देशभित्रका अरू मातृभाषाहरू नेवारीहरू पनि बोल्छौँ, हिन्दी भाषा पनि बोल्छौँ, बङ्गाली पनि टाक्क टुक्क बुझ्छौँ। हामी त मल्टिलिङ्गुअल छौँ, जापानिजहरूभन्दा हामी कमजोर छौँ भन्ने त्यस्तो राख्नुहुन्न है, म त्यो भन्न चाहन्छु। अब समस्याहरू छन्, सङ्ख्या बढ्दै जाँदा समस्याहरू बढ्छन्, त्यो हामीले जानेकै कुरा हो, बुझेकै कुरा हो। हिजो हामी यो देशमा राजदूतावास चलाइरहँदा बलरामजी, जिज्ञानजीहरू हामी सँगै थियौँ यहाँ। हामी चाहिँ भूषण घिमिरेज्यूले एउटा कार्यपत्र पेश गर्नुभएको थियो, हामी 11,000 कति सय नेपाली छौँ 11,000 कति सय नेपाली छौँ भन्दा आमामा भन्थ्यो। आज 1,89,000, 1,76,336 त डिसेम्बर 31, 2023मै जापान सरकारले गरेको तथ्याङ्कमा थियो। अस्ति मैले जापान सरकारको परराष्ट्र मन्त्रीको भ्रमणताका राजदूतलाई, एम्बासडर किकुतालाई उहाँकै राजदूतावासमा भेट्न जाँदा 13,000 भिसा पाइपलाइनमा छ, अनि सबैलाई भिसा दिनुहुन्छ भन्दा सबै ओके छ, we are ready to भनेपछि 1,89,000। यो 2024 भित्र हामी 2 लाख नाग्ने होला। अब सङ्ख्या बढ्दै जाँदा गौरव गर्नुपर्ने कुरा छ भने एकातिर हामीले चिन्ता र चिन्ता मात्रै होइन, चिन्तन गर्नुपर्ने बेला छ। र आज म नेसाजलाई, नेपाली विद्यार्थी समाजलाई यो चिन्तन गर्ने क्रम सुरु गर्नुभएकोमा गोपाल शर्माज्यू, राजेन्द्र जैसीज्यू लगायत सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। चिन्ता मात्रै गरेर चाहिँ हुन्न, चिन्तन गर्नुपर्ने बेला आएको छ। र आज साथीहरूको मैले अघि नाम लिएँ, म पुनः दोहोऱ्याएर भन्न चाहन्छु, डाक्टर रिजाल, डाक्टर बलराम श्रेष्ठ, नमिता पौडेलज्यू, नारायण पोखरेलज्यू, जिज्ञान कुमार थापाज्यू, नवीन न्युरेज्यू, डाक्टर तीर्थ कार्कीज्यू, राजन गौतमज्यू जस्ता अग्रज दाजुहरूको कुरा यो चिन्तनको सुरुवात, चिन्तनको आरम्भ हो, चिन्तनको शुभारम्भ हो। यसलाई अगाडि बढाउँ। नेपाली राजदूतावासले र नेपाली राजदूतले जे सुकै सहयोग गर्नुपर्छ, जस्तो सुकै सहयोग गर्नुपर्छ। त्यो राति 12 बजे 2 बजे एम्बेसी खोल्ने भन्ने त्यो सेवाको कुरा हो। तर यो थटफुल कार्यक्रमको लागि म जहिले नै उपलब्ध हुन्छु। मलाई एउटै कल मात्रै गोपाल शर्माजीले फुकुओकाबाट गर्नुभएको थियो कि नेपाल एम्बेसीको लोगो प्रयोग गर्न सकिन्छ भनेर सोध्नुभएको थियो। लोगो प्रयोग गर्न मात्रै सकिन्छ होइन, राजदूत स्वयं त्यो कार्यक्रममा जान्छ। मैले भनेको उहाँहरूले त्यो एम्बासेडर त्यो कार्यक्रममा आउँछ कि आउँदैन, भ्याउँछ कि भ्याउँदैन भन्ने त्यो तर्कना उहाँहरूको बिचमा चलिरहेको थियो। म आफै आउँछु भनेर मैले भनेको। काम नभएर एकदमै फुर्सद भएर राजदूत आएको त होइन होला नि त। म बिहान अर्कै कार्यक्रमबाट पनि म आइरहेको छु, अघि नवीनजीले भनिरहनु भएको छ। र यस्तो कार्यक्रमहरू फेरि गैर आवासीय नेपाली सङ्घसँग मिलेर, नेपाली राजदूतावाससँग मिलेर, नेसाजको अध्यक्ष भइसक्नु भएको जिज्ञान थापाज्यू जस्ता दाजुहरू, यहाँको एउटा वकालत भइसक्नु भएन, हाम्रो यो कानुनको क्षेत्रमा एउटा विज्ञ हुनुहुन्छ आदरणीय दाजु डाक्टर बलराम श्रेष्ठ। अघि उहाँले भन्नुभयो हामी कति कार्यक्रमहरूमा गएका छौँ, श्रीधरजीलाई त्यो थाहा भएन होला। म हरेक युनिभर्सिटीको कार्यक्रमहरूमा मलाई बोलाएसम्म म नेपालीहरू विद्यार्थी भएर मैले वेलनेस युनिभर्सिटीमासम्म यहाँबाट 1.5 घन्टा ड्राइभ गरेर म विद्यार्थीहरूलाई सम्बोधन गर्न इबाराकीसम्म गएको छु। र नेपालीहरूलाई सङ्ख्याको कुरा होइन, 10 जना भाइ बहिनीहरूले बोलाउनु भयो भने पनि र 10 जना दाजु दिदीहरूले बोलाउनु भयो भने सकारात्मक र रचनात्मक, म दुईटा शब्द प्रयोग गर्न चाहन्छु है। त्यो चाहिँ तपाईँहरूले गर्ने सकारात्मक र रचनात्मक हरेक कार्यक्रममा नेपाली राजदूतावासको र यो राजदूतको सधैँ सहयोग, सद्भावना, सहभावना र सहकार्य रहनेछ। म त्यो चाहिँ दोहोऱ्याउन चाहन्छु। अब यहाँ कुराहरू चाहिँ केमा उठ्यो भने राजदूतावासले चाहिँ गरिरहेको छ के भन्ने।
राहदानी मात्रै बाँडिरहेको छ कि भिसा मात्रै बाँडिरहेको छ कि अरू पनि काम गरिरहेको छ भन्ने कुराहरू लामो त्यसको फेरिस्त हुन सक्छ। तर म एउटै कुरा चाहिँ के भन्छु भने यो राजदूतले अथवा राजदूतावासले अथवा कुनै पनि देशमा भएको नेपाली राजदूतले, नेपाली राजदूतावासले नीति बनाउने काम गर्न सक्दैन। त्यो तपाईँहरू क्लियर हुनुपर्छ त्यो कुरामा चाहिँ। मैले चाहिँ एम्बासेडरको रूपमा जापानको लागि नेपाली राजदूतको रूपमा सरकारले बनाएको नीति कार्यान्वयन इम्प्लिमेन्टेसन मात्रै गर्न सक्छु। किन एउटा राहदानी बनाउनलाई 12,000 एन अथवा 18,000 एन लाग्छ, त्यो मैले निर्णय गर्न सक्दिनँ। मैले घटाउन पनि सक्दिनँ, बढाउन पनि सक्दिनँ। त्यो सरकारले निर्णय गर्छ, त्यो म रसिद काटेर यहाँ लिने कार्यान्वयन गर्न सक्छु। त्यसैले मैले कन्सल्टेन्सीको बारेमा, रोजगारीको बारेमा, ट्रेनिङ वर्करको प्रशिक्षार्थी कामदारको बारेमा, दक्ष कामदार स्किल्ड वर्करहरूको बारेमा नीति बनाउन सक्दिनँ, नीति कार्यान्वयन मात्र गर्न सक्छु। तर सरकारले नीति बनाउँदै गर्दा, मस्यौदा गर्दै गर्दा, त्यसमा विचार विमर्श हुँदै गर्दा नेपाली राजदूतावासले सार्थक ठोस सुझावहरू गर्छ, गरिरहेको छु। र विद्यार्थीहरूको समस्याको बारेमा पनि मैले ब्ल्याक एन्ड व्हाइटमै नेपाल सरकारलाई र राजदूतको कन्फरेन्स, अस्तिको भदौ महिनामा भएको राजदूतको कन्फरेन्स र अहिले पनि म जापानी परराष्ट्र मन्त्रीको औपचारिक नेपालको भ्रमणको सिलसिलामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यूलाई, माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूलाई समेत भेटेर नेपालीहरूको समग्र समस्या, हामी जापानवासी नेपालीहरूको समग्र समस्या र जापानमा आउनुभएका नेपाली विद्यार्थी भाइ बहिनीहरूको समस्याको बारेमा अवगत गराएको छु। दुइटै मैले मौखिक पनि लिखित रूपमा पनि अवगत गराएको छु। मलाई आशावादी छु, म सधैँ अप्टिमिस्टिक मान्छे हुँ, आशावादी मान्छे हुँ। हाम्रा आउने दिनहरू अवश्य पनि उज्याला हुनेछन्। जापानमा नेपाली विद्यार्थीहरूको भविष्य उज्जवल हुनेछ, जापानको नेपाली समाजको भविष्य पनि उत्तिकै उज्जवल हुनेछ भन्ने मेरो विश्वास छ। म फेरि पनि नेसाज नेपाली विद्यार्थी समाजले गर्ने कार्यक्रमहरूमा नेपाली राजदूतावासको र यो राजदूतको उपस्थिति, सहभागिता र सहकार्य रहनेछ। हामी मिलेर एउटा अर्को कार्यक्रम हामी फेरि नेपाली राजदूतावास र नेपाली विद्यार्थी समाज मिलेर योभन्दा बृहत आजको कार्यक्रमलाई पनि मैले अघि नै भने, यसलाई पनि मैले महत्त्वपूर्ण कार्यक्रमको रूपमा लिएको छु। सङ्ख्याको कुरालाई मात्रै हामी नसोचौँ। आज पनि एउटा महत्त्वपूर्ण सुरुवात शुभारम्भ भएको छ। फेरि मिलेर हामी नेपाली विद्यार्थी समाजसँग मिलेर र गैर आवासीय नेपाली सङ्घका दाजुहरू यहाँ आदरणीय अध्यक्षज्यू नै हुनुहुन्छ, उहाँहरूसँग मिलेर हामी त्रिकोणात्मक अथवा अरू बहुपक्षीय साथीहरू, स्टेक होल्डरहरू, सरकारवालाहरूसँग पनि मिलेर डाक्टर होम रिजाल, डाक्टर बलराम श्रेष्ठ जस्ता दाजुहरू, जिज्ञान थापा, नमिता पौडेल जस्ता दाजु दिदीहरू, डाक्टर तीर्थ कार्की जस्ता पत्रकार महासङ्घकै पूर्व अध्यक्ष पनि यहाँ हुनुहुन्छ मोहन घलेज्यू, र यी सबै बौद्धिक दाजुहरू, अग्रज दाजु दिदीहरूको सहयोग र सद्भावनाले, सहकार्यले हामी नेपाली विद्यार्थीहरूको र म त विद्यार्थीहरू मात्र भन्दिनँ कि हामी सबै जापानवासी नेपालीहरूको उज्जवल भविष्यको कामना गरौँ। हजुरहरू सबैको जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर होस्। धन्यवाद।